छ्याप बिनामणि।
बुढी, होइन चिटिक्क परेर कहाँ जान लाग्यो हौ?
कहाँ हुनु नि बुढा, बजार जान लागेको। घरमा नुन तेल मसला सबै सिद्धिएको छ, त्यही लिन जान लागेको नि।
होइन, तिमी नै जानु पर्थ्यो र, छोरालाई भने भइहाल्थ्यो नि, छोरो गइहाल्थ्यो।
होइन बुढा, छोरालाई मात्रै कति अराउने त, बिहान उठेकोदेखिको घरको काम गर्दै ठिक्क छ उसलाई। अब छोरीलाई काम अराउँ भने छोरीले काम गर्न सक्दिने।
होइन, सानतिनो काम त उसले पनि गर्न सकिहाल्छ नि।
त्यस्तो होइन बुढा, जबसम्म म छु घरको काम त म आफै गरिहाल्छु नि। हो, मैले नसकेको काम छोराले गरिदिइहाल्छ, बिचरा त्यो छोरीलाई के काम अराउने।
होइन बुढी, छोरीले बिचरा भनेर बिगार्ने काम नगर तिमीले। भोलि पराई घर जाने चेली, पराई घर जाने भन्दा पहिला सबै कामहरू घरमै सिकाएर पठाउनु पर्छ नि त बुढी।
खोइ बुढा, पराई घर जान्छ कि जान्न कुनी, बिहेको कुरा गरेकी रुन थालिहाल्छ। बरु तपाईँले पनि छोरीसँग सबै कुरा गर्नु, बिहेको कुरा नगर्नु, किनकि उसले बिहेको कुरा गर्ने बित्तिकै मन दुखाउन थालिहाल्छ।
मन दुखाउँछ भनेर हुर्किएको चेलीलाई माइती गरेर राखिरहनु पनि भएन नि बुढी। एक दिन न एक दिन पराई घर त जानै पर्छ।
ल ल बुढा, यो विषयमा सोचौँला, अहिले म बजारतिर हिँडेँ।
ल ल।